कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मुलुकमा पहिलो पटक निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको आज निर्वाचन हुँदैछ। दलपक्षका ट्रेड युनियन र तिनले निम्त्याउने विसङ्गति नियन्त्रण गर्न सरकारले ट्रेड युनियन निर्वाचन गराउन लागेको हो। समानुपातिक पद्धतिका आधारमा हुने निर्वाचनमा अधिकृत र त्योभन्दा तल्लो तहका करिब 55,000 कर्मचारीले मतदान गर्दैछन्। तर कार्यालय प्रमुख भएका अधिकृतले पनि भाग लिन पाउने छैनन्। निर्वाचनका लागि 7वटा कर्मचारी संगठनले उम्मेदवारी दर्ता गराएको प्रमुख निर्वाचन अधिकृत गीता प्रसाद तिमिल सिन्हाले जानकारी दिनुभयो। नेपाली कंग्रेस निकटको नेपाल निजामती कर्मचारी युनियन संघ, एमाले निकटको नेपाल निजामती कर्मचारी संगठन, एकीकृत माओवादी निकटको नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती र मधेसी दलहरू निकटको नेपाल मधेसी निजामती कर्मचारी मञ्च र मोहन वैद्य समूहको माओवादी निकटको राष्ट्रिय कर्मचारी संगठन छन्। सवारी चालक र कार्यालय सहयोगी निजामती कर्मचारीहरूको राष्ट्रिय स्वतन्त्र कर्मचारी मिलन केन्द्रले पनि उम्मेदवारी दिएको छ। ए माओवादी र नेकपा माओवादी वैद्यबीच एकीकरण भइसकेपछि उनीहरू समर्थित कर्मचारी संगठनले पनि प्यानल घोषणा गरेका छन्। 117वटा निकायका 129 मतदान केन्द्रमा हुने निर्वाचनमा कर्मचारी र सुरक्षाकर्मी गरी 2800 जनशक्ति परिचालन हुनेछन्। मतदानका लागि सरकारले आज निजामती कर्मचारीका लागि बिदा घोषणा गरेको छ। तर निजामती सेवा ऐन लागू हुने बाहेक संसद, स्वास्थ्य लगायतका अन्य सेवामा भने बिदा दिइएको छैन।